तीन ऐन संशोधन गर्न बनेको विधेयक संसदमा पेश गर्न स्वीकृति दिने सरकारको निर्णय। नेपाल विशेष ऐन, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन र मतदाता नियमावली ऐनलाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृत। अर्थमन्त्री स्वर्णिम वाग्लेले गरे विषयगत मन्त्री र सचिवहरूसँग बजेट तयारी छलफल। आगामी आर्थिक वर्ष 2083/84 को बजेट तयारी सम्बन्धमा छलफल भएको जानकारी। 3 दिनभित्र बस पार्कभित्र सेवा प्रवेश नगराए कानुन बमोजिम कारबाही गर्ने महानगरको चेतावनी। अनुगमन नियमन कार्यका लागि संयुक्त टोली बनाएर एकीकृत काम गर्ने प्रणाली तयार गर्न निर्देशन। जेठ 4 गतेसम्म त्रिभुवन विमानस्थल राति 7 घण्टा बन्द रहने। रनवे, ट्याक्सीवे तथा टर्मिनल क्षेत्रको सुधार कार्य अघि बढाएको जानकारी। नेकपा एमाले माग्यो गृहमन्त्री सुदन गुरुङको राजीनामा। छानबिनका लागि उच्चस्तरीय संयन्त्र बनाउन माग। हर्क साम्पाङले सार्वजनिक गरे 33 बुँदे प्रतिबद्धता पत्र। गृहमन्त्रीलाई राजीनामा दिन सुझाव। नयाँ संसद भवन र ग्यालरी बैठक भवन निर्माण प्रगतिबारे समितिमा छलफल। समयसीमा, भौतिक प्रगति र निर्माणको क्रममा देखिएका चुनौतीबारे विस्तृत छलफल भएको जानकारी। रवि लामिछानेको सांसद पद निलम्बनको माग राखेर सर्वोच्चमा रिट। अधिवक्ता आयुष बडाल लगायतले उनलाई सांसदको रूपमा कामकाज गर्न दिन नहुने आदेशको माग राख्दै निवेदन पेश। अब प्रतिनिधि सभामा फोटो भिडियो खिच्न नपाइने। नियमावली समितिले बनाएको प्रतिवेदन प्रतिनिधि सभाबाट लागू भएपछि मात्रै कार्यान्वयनमा आउने। गतिशील सहकारीका अध्यक्ष बलराम पाठक पक्राउ। पाठकलाई इमाडोलबाट पक्राउ गरेको जिल्ला प्रहरी परिसर ललितपुरद्वारा जानकारी। रौतहटमा कटुवा पेस्तोलसहित एक भारतीय नागरिक पक्राउ। सीमा क्षेत्रमा हुन सक्ने अवैध हतियारको ओसार प्रसार नियन्त्रण गर्न प्रहरीले सक्रियता बढायो। हेटौँडा सडक डिभिजनको अल्टिमेटम। सडक सीमाभित्रका अवैध संरचना हटाउन वैशाख 10 सम्मको समय सीमा। रातो मच्छिन्द्रनाथको जात्रा मङ्गलबारदेखि सुरु। जात्रा हरेक वर्ष वैशाख शुक्ल प्रतिपदादेखि असार शुक्ल चौथीसम्म चल्ने। पाशुपत क्षेत्रमा बनकाली माईको ऐतिहासिक जात्रा सम्पन्न। जात्रा टोलको विभिन्न स्थानमा परिक्रमा गराउने प्रचलन। चालु आर्थिक वर्षको 9 महिनासम्म नेपालबाट 10.5 अर्ब रुपियाँभन्दा धेरैको अलैँची निर्यात। गत आर्थिक वर्षको सोही अवधिमा नेपालले 6 अर्ब 26 करोड रुपियाँको मात्रै अलैँची निर्यात गरेको जानकारी। पछिल्लो समय सर्लाही जिल्लामा आत्महत्याको घटनामा उल्लेखनीय वृद्धि। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार पछिल्लो 2 महिनामा 33 जनाले गरे आत्महत्या। 9 महिनामा 33.5 अर्बको स्मार्टफोन आयात। भन्सार विभागको तथ्याङ्क अनुसार साउनदेखि चैत्र मसान्तसम्मको अवधिमा 33 अर्ब 82 करोड 25 लाख रुपियाँ बराबरको स्मार्टफोन आयात। केराको न्यूनतम समर्थन मूल्य तोक्न केरा उत्पादक महासङ्घको माग। कृषि बिमा प्रणालीलाई सरल, छिटो र प्रभावकारी बनाउन माग। सिन्धुलीको सुनकोशी गाउँपालिका 3 जुम्ले डाँडाका 22 वर्षीय श्रीकृष्ण विकको खुर्कोट प्रहरी हिरासतमा मृत्यु। विकले थुनुवा कक्षको भेन्टिलेसनमा सर्टको पासो लगाएर आत्महत्या गरेको प्रहरीद्वारा जानकारी।